येशूले बारम्बार आफैलाई मानिसको पुत्रको रूपमा उल्लेख गर्नुभएको छ। चारवटा सुसमाचारमा यो नाउँ झन्डै 82 पटक देखा पर्छ। भिडले उहाँका वचनहरू उद्धृत गर्दा र स्तिफनसले बाहेक अन्य कसैको मुखमा हामी यो नाउँ पाउँदैनौँ। केवल येशूले आफ्नो लागि यो नाउँ प्रयोग गर्नुभएको छ। उहाँले यो नाउँलाई तीनवटा पृथक तरिकामा प्रयोग गर्नुभएको छ। पहिलो, पृथ्वीमा भएको उहाँको सेवा कार्यको सम्बन्धमा, दोस्रो, वेदनाको बारेमा अगमबाणी गर्नुहुँदा, तेस्रो, उहाँको दोस्रो आगमनको सम्बन्धमा। दानिएलको पुस्तकमा फर्केर गयौँ भने हामी देख्छौँ कि खास गरी 7 अध्यायको 13-14 अनुसार मानिसको पुत्र भन्ने जुन नाउँ छ यो मसीहको एउटा नाउँ हो जससँग अधिकार छ, महिमा छ र सार्वभौम शक्ति छ। दानिएलको विवरण अनुसार उहाँलाई नै सबै मानिसहरूले आराधना चढाए र उहाँको प्रभुत्व अनन्त छ। येशूले यो नाउँद्वारा आफूलाई अनन्त न्यायकर्ताको रूपमा उभ्याउँदै हुनुहुन्थ्यो। मानिसको पुत्र पुरानो करारको दानिएलको पुस्तकमा देखा पर्नुभएको ईश्वरीय व्यक्तित्व हुनुहुन्थ्यो, जो संसारको अन्त्यमा मानव जातिलाई न्याय गर्न र सदा सर्वदा राज्य गर्न आउनुहुन्छ। यसरी मानिसको पुत्र हुँ भन्ने दाबी परमेश्वर हुँ भन्ने दाबीसँग चाहिँ समान छ। नयाँ करारका विभिन्न पुस्तकहरूलाई पढ्दा हामी पाउँछौँ कि येशूले घरिघरि आफ्नो ईश्वरत्वको दाबी गर्नुभएको छ। केही मानिसहरूले यसरी भन्ने गरेको सुनिन्छ, येशूले कहिले पनि म परमेश्वर हुँ भनेर दाबी गर्नु भएन। तिनीहरू साँचा छन्। येशूले कहिले पनि नयाँ करारलाई हामीले पढ्दा पनि हामी पाउँछौँ कि म परमेश्वर हुँ भनेर दाबी गर्नुभएको छैन। तर यसको अर्थ यो हुँदैन कि उहाँ परमेश्वर हुनुहुन्न। तपाईँले आजको दिनसम्म म फेसबुककर्ता हुँ भनेर दाबी गर्नुभएको छैन होला। तर यसको अर्थ यो होइन कि तपाईँले फेसबुक चलाउनु भएको छ भने तपाईँ स्वाभाविक रूपमा फेसबुक प्रयोगकर्ता बन्नुहुन्छ। अर्को उदाहरण म दिन चाहन्छु। तपाईँले गाडी चलाउनुहुन्छ र आजको दिनसम्म म चालक हुँ भनेर दाबी गर्नुभएको छैन होला। तर तपाईँले गाडी चलाउनु भएको कारणले गर्दा तपाईँ स्वाभाविक रूपमा चालक बनिसक्नु भएको छ। तपाईँ कप्तान हुनुहुन्छ, पाइलट हुनुहुन्छ र तपाईँले आजको दिनसम्म कसैको सामु उभिएर म क्याप्टेन हुँ, म पाइलट हुँ भनेर तपाईँले दाबी गर्नुभएको छैन होला। तर तपाईँले प्लेन चलाउनु भयो भने तपाईँ स्वाभाविक रूपमा क्याप्टेन बनिसक्नु भएको हुन्छ। येशूको जीवनीलाई पढ्दाखेरि पनि हामी यही कुरो लागू भएको देख्छौँ। येशूले कहिले पनि म परमेश्वर हुँ भनेर ठिक यही भाषामा दाबी नगर्नु भए तापनि उहाँले यस्ता गुणहरू देखाउनु भयो, उहाँले यस्ता कामहरू देखाउनु भयो, उहाँले यस्ता क्रियाकलापहरू गर्नुभयो जसद्वारा उहाँ परमेश्वर हुनुहुन्छ भनेर पुष्टि हुन्छ। यद्यपि सिधा उहाँले आफू परमेश्वर हुने दाबी नगर्नु भए तापनि उहाँका गतिविधि, काम, नामबाट उहाँ स्वर्गबाट ओर्ली आउनुभएको परमेश्वरका पुत्र हुनुहुन्छ भन्नका लागि दरिला प्रमाणहरू पाइन्छ।